Hello everyone, welcome to WB Nepali Guide. र आज हामी वेस्ट बेङ्गल कन्स्टेबलमा आएको क्वेसन 30 नोभेम्बर 2025 मा आएको क्वेसन सल्भ गर्नेवाला छ। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा विशेष सूचना छ। वेस्ट बेङ्गल कन्स्टेबलमा जतिजना पनि दिनुभएको छ इक्जाम र तपाईहरुलाई यदि लाग्छ भने पास हुन्छ भने हाम्रो फिजिकलको डेट आइसकेको छ। 5 जनवरीदेखि 5 जनवरीदेखि हाम्रो फिजिकलको डेट आइसकेको छ। र यदि कसै तपाईहरुलाई लाग्छ भने कि तपाईहरु पास हुन्छ भनेर तपाईहरु रनिङ स्टार्ट गरिदिनुहोस् र आफ्नो जति पनि डकुमेन्ट्स चाहिँदो SC certificate, Gorkha certificate यो या इत्यादि डकुमेन्ट्सहरू तपाईँ रेडी गरेर राख्नुहोस् होला। र या तपाईहरुको कुनै नामहरूमा या केही मिस्टेक छ भने त्यो सुधार गरेर राख्नुहोस् होला। 5 जनवरीदेखि हाम्रो डकुमेन्ट हाम्रो यो फिजिकल हुन गइरहेछ रनिङ टेस्ट। र आजको लेक्चर सुरु गरौँ। क्वेसन नम्बर 1 मा दिएको छ, सिफोलोजी भनेको के हो? जिन विकारको अध्ययन, मानव व्यवहारको अध्ययन, सङ्ख्या अध्ययन, चुनाव मतदाताको र वर्षाको ढाँचाको अध्ययन भनेर भन्दैछ। र स्टडी अफ जिन भनेको त हाम्रो जेनेटिक्स हो। यहाँ हाम्रो सिफोलोजी भनेको हाम्रो हुन्छ सङ्ख्या अध्ययन, चुनाव हाम्रो हुन्छ सङ्ख्या अध्ययन चुनाव मतदाताको। हाम्रो study of voting pattern in election is known as हाम्रो सिफोलोजी हुन्छ। र हाम्रो स्टडी अफ जिन भनेको हाम्रो जेनेटिक्स हुन्छ, यो जेनेटिक्स हो। र मानव व्यवहारको अध्ययनलाई हाम्रो भन्छ साइकोलोजी हुन्छ, यो साइकोलोजी हुन्छ। वर्षाको ढाँचाको अध्ययनलाई भन्छ हाम्रो प्लुभियोलोजी, PLUVIOLOGY, study of rainfall प्याटर्नलाई। र क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2 हाम्रो छ, 2 मा छ 24 जना केटाहरू भएको कक्षामा तिनीहरूको औसत एभरेज उमेर 11 वर्ष छ र शिक्षकको उमेर लगाएर औसत एभरेज उमेर 1 वर्षले बढी हुन्छ, यानि 12 हुन्छ। शिक्षकको उमेर कति हो भनेर भन्दैछ। हामीलाई भन्दैछ यहाँ 24 जनाको हाम्रो औसत उमेर 11 छ भने हाम्रो टोटल एज कति हुन्छ क्लासको? हाम्रो टोटल एज क्लासको हुन्छ हाम्रो टोटल एज क्लासको हुन्छ यो 24 × 11, यानि यो मल्टिप्लाई गर्ने पनि एउटा ट्रिक छ। 11 ले कुनै पनि नम्बरलाई के हुन्छ भन्दाखेरि यहाँ 2 र 4 हुन्छ र बिचको नम्बर यो दुईटा नम्बर एड भएर यहाँ बिचमा आउँछ, यानि यहाँ हाम्रो 6 हुन्छ। र हाम्रो टिचर लगाएर हाम्रो उमेर हाम्रो कति दिएको छ, 25 जनाको हुन्छ। टिचर लगाएर हाम्रो क्लासमा 25 जना हुन्छ र एभरेज हाम्रो 12 ले 1ले बढ्छ, यानि हाम्रो 12 हुन्छ। त टिचर लगाएर हाम्रो एज टोटल एज क्लासको कति हुँदैछ हाम्रो 25 × 12, यानि हाम्रो 25 × 12 गर्दा हाम्रो आउँछ 300। यो चाहिँ इन्क्लुडिङ टिचर र यो एक्सक्लुडिङ टिचर। र हाम्रो टिचरको उमेर कति हो भन्दाखेरि यो दुईटामा माइनस गर्दा हाम्रो आउँछ यहाँ 6 यहाँ 3 36 र हाम्रो एस करेक्ट एन्सर हुन्छ 36। र हाम्रो क्वेसन नम्बर 3 हेरौँ। Select the word group or group of word that is most similar in meaning to the word in capital भन्दा सिमिलर मिनिङ भन्दैछ। प्रोहिबिट भनेको के हाम्रो प्रोहिबिट भनेको फर्सेक, फरबियर, फरबिड, फरफिट भन्दैछ। र प्रोहिबिट भनेको हाम्रो केही कुरालाई रोक्नु भनेको, यानि हाम्रो फरबिड हुन्छ करेक्ट एन्सर। यो अरू अप्सन पनि हेरिराखौँ के हुन्छ। फर्सेक भनेको टु एबेन्डन हुन्छ, to abandon, ABANDON। In case फ्युचरमा एबेन्डन भनेको आयो भने यो फर्सेक हुन्छ, फर्सेक एबेन्डन अर लिभ भनेको टु लिभ। हाम्रो फरबियर भनेको हाम्रो हुन्छ to refrain from doing something. हाम्रो फरबियरको मतलब हुन्छ to refrain from doing something. र फरफिट भनेको हाम्रो हुन्छ to lose something as a penalty or consequence हुन्छ। फरफिट भनेको हाम्रो हुन्छ to lose something as a penalty or consequence. र हाम्रो क्वेसन नम्बर 4 हेरौँ। क्वेसन नम्बर 4 मा दिएको छ, आशिषकोमा 10 को नोट अनि 20 को नोट मात्र छ। यदि 20 को नोट 10को नोटभन्दा 2 गुणा बढी छ अनि उसकोमा भएको कुल रकम 3250 हो भने उसको कतिवटा नोट वा नोटहरू छन् भनेर भन्छ। नम्बर अफ नोट्स यहाँ गर्नु भन्दैछ र हामीले यहाँ भन्दैछ 20को नोट 10को नोटभन्दा 2 गुणा छ र हामी यहाँ लेखौँ, यहाँ सपोज यो 20को नोट भयो अरे, यो 20को नोट यहाँ 10को नोटको रेसियो कति दिएको छ भन्दाखेरि हामीलाई 10को नोट x हो भने 20को नोट 2 टाइम्स छ 10को नोट भन्दा, यानि 2x हुन्छ। हामीलाई 2x दिएको छ र हामीले यहाँ इक्वेसन बनाउन सक्छ। टोटल हामीलाई पैसा कति दिएको छ भन्दाखेरि हाम्रो 3250 र हाम्रो टोटल पैसा हाम्रो कति हुन्छ, सो 20को नोट हाम्रो 2x छ भने 2 into 2x plus 10 into x हुन्छ। 10को नोट त x वटा छ, इक्वल्स टु हामीलाई टोटल पैसा आउँछ। टोटल पैसा हामीलाई कति दिएको छ 3250, 3250 र यसलाई सल्भ गर्दा हाम्रो कति हुन्छ 2 2 जा 4, 40x plus 10x equals to 3250 र हुन्छ यहाँ 50x equals to 3250 र यसलाई सल्भ गर्नुपर्दा 0ले 0 गयो र 5ले काटिन्छ, 5 6 जा 30, 5 5 जा 25 र x भनेको हाम्रो 65 भयो। र हामीले यहाँ के सोध्दैछ, हाम्रो कतिवटा नोट या नोटहरू छन्। 10को नोट त हाम्रो 65वटा छ र 20को नोट कति हुन्छ, डबल हुन्छ, 65को डबल यानि 2x भनेको हाम्रो कति हुन्छ, 65को डबल हुन्छ 130 र हाम्रो टोटल नोट कति भयो त 65 5 भयो 9 1 195। हाम्रो करेक्ट एन्सर हुन्छ 195वटा नोट। एक्सवटा एक्स 10को नोट हाम्रो एक्सवटा थियो यानि 65, 20को नोट हाम्रो 2x थियो यानि हाम्रो 65को डबल 130 र टोटल नोट हाम्रो कति थियो 195वटा नोट्स हुन्छ हाम्रो। र क्वेसन नम्बर 5 हेरौँ। क्वेसन नम्बर 5 मा एउटा रिजनिङको क्वेसन दिएको छ। यहाँ दिएको छ यदि यहाँ भनेको छ, यहाँदेखि सुरु हो, ए ह्याज बी भनेको को मान हुन्छ ए बी को भाइ हो, ए चाहिँ बी को भाइ हो, एट the rate भनेको ए बी को छोरी हो, एन्ड भनेको हाम्रो ए बी को श्रीमान हो, पर्सेन्टेज भनेको ए बी को श्रीमती हो। र यहाँ एस यहाँ दिएको छ यस्तो। र म के गर्छु भन्दाखेरि इक्जाममा यहाँ पर्सेन्टेज दिएको छ भने हामीले यहाँ के दिएको छ, ए बी को श्रीमती हो यानि एस चाहिँ हाम्रो वाइफ हो यानि हाम्रो डब्लु लेखिदिन्छु म, S is wife of D. यहाँ ह्याज दिएको छ। अब ह्याज भनेको के हो, ह्याज भनेको हाम्रो हुन्छ भाइ हो यानि ब्रदर हो, यहाँ बी लेखिदिन्छु म। एट the rate भनेको हाम्रो के छ, छोरी हो यानि डटर, यहाँ पनि डी हो, यहाँ पनि डी हो। र एन्ड भनेको के छ हाम्रो, एन्ड भनेको हाम्रो हो श्रीमान यानि हस्बेन्ड हो एच। र हाम्रो आयो S is the wife of D, यहाँ लेख्दैछु म एस is the wife भनेको माइनसले देखाउँदैछु, फिमेल मेम्बरलाई माइनसले डिनोट गर्दैछु र मेल मेम्बर्सलाई प्लसले डिनोट गर्छु। S is the wife of D यानि डी हस्बेन्ड भयो, यहाँ डी प्लस हुन्छ। र यिनीहरू दुईजनाको हस्बेन्ड एन्ड वाइफलाई मैले स्क्वायर सेपले डिनोट गरेको छु। S is the wife of D, D is the brother of F यानि D is the brother of F भन्दैछ। F is the daughter of G भन्दैछ, एफ is the daughter यानि माइनस हुन्छ। F is the daughter of G, G को डटर हो भने, जी को डटर एफ हो भने डी पनि छोरा हो जी कै। र G is the husband of H यानि यो फिमेल हो, wife, husband of G is the, sorry G is the husband of H, यो जी भनेको मेल मेम्बर हो, हस्बेन्ड अफ एच, एच भनेको यो फिमेल मेम्बर हो, यो नि हस्बेन्ड एन्ड वाइफ भयो, मैले बक्सले डिनोट गर्यो। र H is the daughter of J भन्दैछ, H is the daughter of J हो, जे को छोरी हो। र हामीले भन्दैछ एफ को एच सँग के सम्बन्ध छ भनेर सोध्दैछ हामीलाई। हामीले यहाँ सोध्दैछ एफ को एच सँग के सम्बन्ध छ, एफ को एच सँग के, एच को छोरी हो र हाम्रो हुन्छ यहाँ एन्सर छोरी हो, सी अप्सन नम्बर। र नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर 6 मा दिएको छ एकजना केटाको परिचय दिनेको निम्ति एउटा केटीले भने ऊ मेरो काकाको बाबाको छोरीको छोरा हो। यो केटीले भन्दैछ, या केटी यो फिमेल मेम्बरले भन्दैछ ऊ मेरो काका, काका भनेको बाबाको भाइलाई भनिन्छ, आमाको भाइ त मामा भइहाल्यो। मेरो फादरको ब्रदर, ऊ मेरो फादरको ब्रदर यानि ऊ मेरो काकाको बाबाको, काकाको बाबा मतलब बाबाको पनि बाबा हो यानि ग्रान्ड फादर, काकाको बाबाको छोरी यानि फादरको के भयो यो ग्रान्ड डटर, ग्रान्ड फादरको डटर यानि फादरको सिस्टर भयो। छोरीको छोरा हो, छोरीको छोरा हो यानि बोय हो, यहाँ छोरीको छोरा हो। केटीको केटासँग के सम्बन्ध छ? केटीको केटासँग के सम्बन्ध छ? अब यहाँ काका त हुँदैन, ज्वाइँ त हुँदैन, भतिज त हुँदैन, भाइ हुन्छ। अप्सन नम्बर सी करेक्ट, भाइ हुन्छ यहाँ। र त्यसै गरी क्वेसन नम्बर 7 हेरौँ। क्वेसन नम्बर 7 मा यहाँ दिएको छ, एकजना व्यापारीले आफ्नो माल सामानको मूल्य उसको लागत मूल्यभन्दा 20% माथि राख्छ अनि यस राखेको मूल्यमा 15% को छुट दिन्छ, उसको लाभ वा घाटाको प्रतिशत कति हुन्छ भनेर भन्दैछ। यहाँ पहिला भन्दैछ एसपी लाई कति भन्दैछ भने सिपी यहाँ दिएको छ, यहाँ एमपी हामीलाई दिएको छ, एमपी उसको माल सामानको मूल्य उसको लागत समयभन्दा 20% माथि राख्छ। हाम्रो कति माथि राख्छ भन्दा 20% भन्दाखेरि 100 छ भने यो 120 हुन्छ मार्क प्राइस। र यसमा चाहिँ हामीलाई कति पर्सेन्ट, 15% को छुट दिन्छ। 15% को छुट दिन्छ भन्दाखेरि हामीलाई एसपी के भयो हाम्रो, एसपी हुन्छ हाम्रो सेलिङ प्राइस हुन्छ 85%, 15% को छुट भयो भने त 85% अफ एमपी यानि 120 हाम्रो हुन्छ 85 डिभाइडेड बाई 100 इन्टु 120। यो जिरोले जिरो क्यान्सल भयो र यहाँ हुन्छ जिरोले जिरो क्यान्सल, 5 2 जा 10, 5 1 जा 5, 5 7 जा 35, 2 6 जा 12, 6 7 जा 42, 6 1 जा 6 प्लस 4 10, 102। र हाम्रो एसपी हुन्छ हाम्रो 102 र हाम्रो सिपी छ 100। त हाम्रो लाभ वा घाटा कति हुन्छ, 2% दुई त फाइदा भयो, हाम्रो 2% को लाभ भयो सिध स्ट्रेट। यो नगरेर हामीले यहाँबाट पनि डाइरेक्ट निकाल्न सक्थ्यौँ। कसरी भन्दाखेरि हामीलाई थाहा छ सिपी हाम्रो 100 हो भने एमपी हाम्रो यहाँ दिएको छ 120 हो भने हामीलाई भन्दैछ 15% को छुट दिन्छ। 15% को छुट हो भने यसमा यो 100% हो भने 15% कति हुन्छ यसको, 10% त हाम्रो हुन्छ 120 को 10% 12 हुन्छ र 5% 6 हुन्छ, यानि 15% हाम्रो 18 भयो। 18% छुट दियो भने यहाँ कति हुन्छ, 102 हुन्छ। र एक सिपी 100 भयो र 102 मा सेल गर्यो भने कति पर्सेन्टको फाइदा हुँदैछ, 2 बाई 100 इन्टु 100 गर्दाखेरि हाम्रो हुन्छ 2% को हाम्रो फाइदा हुँदैछ र हामीले यहाँबाट निकाल्न सक्छ 2%। र क्वेसन नम्बर नेक्स्ट क्वेसनहरू, क्वेसन नम्बर 8 हेरौँ। क्वेसन नम्बर 8 मा दिएको छ यहाँ ब्यालेन्स गर्नु भनेर भन्दैछ, यहाँ स्टार लगाएको ठाउँमा यो साइनहरू लगाएर ब्यालेन्स गर्नु भनेर भन्दैछ। र यहाँ योहरूमध्ये अब यो अप्सन नम्बर यहाँ डीहरू, अप्सन नम्बर डी लगाएर हेरौँ। यहाँ तपाईँहरू ट्राई गर्नुहोस्, इक्जाममा यसरी नै ट्राई गर्नुपर्छ, एउटा एउटा लगाएर नै ट्राई गर्नुपर्छ, कुनै उपाय छैन। र यहाँ अप्सन नम्बर डीमा लगाउँदा हुन्छ 33 into 4, 33 into 4 minus 15 divided by 3 plus हाम्रो 61 गर्दा हाम्रो कति हुन्छ, 4 3 जा 12, 4 3 जा 12, 1 13, अब यहाँ 3 5 जा 15, यहाँ 5 हुन्छ, माइनस 5 प्लस 61 हाम्रो हुन्छ 32, 132 माइनस 5 127 प्लस 61 हाम्रो कति हुन्छ, हाम्रो 8 188 आउँदैछ हाम्रो यहाँ। त हाम्रो अप्सन नम्बर डी करेक्ट हुन्छ हाम्रो। र क्वेसन नम्बर 9 हेरौँ। ब्लेटेन्ट अनि ओपनको सम्बन्ध एकै छ जसरी सिक्रेट र को सम्बन्ध ड्याससँग छ भनेर भन्दैछ। अब ब्लेटेन्ट भनेको त हामीलाई थाहा छ, ब्लेटेन्ट भनेको अब एकदम केही पनि नलुकाइकन खुल्ला खुल्ली भन्नु, ब्लेटेन्टली, he told blatantly यानि ओपनली खुला खुला भन्दैछ। र सिक्रेट भनेको के हो, अब त्यही सिमिलरमा अब के हुन्छ, लुकाएर भन्नु हैन। अब यहाँ ओभर्ट भनेको त ओपन, यसको मिनिङ हो ओपन हो। ओबियस भनेको त अब एभिडेन्टली या क्लियरली, फ्री भनेको त फ्री नै भयो। या कोभर्ट, यहाँ यसको सिक्रेटको यहाँ ठिक हुन्छ कोभर्ट, कोभर्ट भनेको सिक्रेटै हो। ब्लेटेन्ट भनेको ओपन हो भने यदि सिक्रेट भनेको हाम्रो कोभर्ट हुन्छ यहाँ सिमिलर मिनिङमा। क्वेसन नम्बर 9 को हुन्छ D. Contradict similar meaning, most similar meaning भन्दैछ यहाँ। सिमिलर मिनिङ कन्ट्राडिक्ट भनेको के हो, कन्ट्राडिक्ट भनेको हाम्रो हुन्छ talk abusively, contempt, request politely र डिनाइ एम्पेथेटिक। कन्ट्राडिक्ट भनेको हाम्रो हुन्छ डिनाइ एम्पेथेटिकली हो। यहाँभरिमा हाम्रो हुन्छ डिनाइ गर्नु, कन्ट्राडिक्ट भने डिनाइ गर्नु एम्पेथेटिकली हुन्छ। क्वेसन नम्बर 11 हेरौँ। The poor villagers have waited in bitter cold for more than 4 hours now भनेर भन्दैछ। यहाँ हामीलाई डाइरेक्सन दिएको छ। Below sentence three possible situation for the underlined parts are given. If one of them is better than underlined, select the parts as you answer as put B भनेर भन्दैछ। यहाँ सेन्टेन्स इम्प्रुभमेन्टको क्वेसन हो यो, यहाँ के इम्प्रुभमेन्ट गर्नु सक्छ भनेर भन्दैछ। The poor villagers have waited in bitter cold for more than 4 hours now भनेर भन्दैछ। यहाँ के has been waiting, no improvement, have been waiting र has had waited हुन्छ। र यो अप्सनभरिमा हाम्रो एन्सर हुन्छ have been waiting हुन्छ हाम्रो, किन भन्दाखेरि हाम्रो यो प्लुरलमा हो र पुअर भिलेजेस यहाँ हुन्छ have been waiting हुन्छ। यहाँ यसको एन्सर हुन्छ have been waiting, have waited होइन, have been waiting हुन्छ। अप्सन नम्बर सी करेक्ट हुन्छ यहाँ। क्वेसन नम्बर 12 हेरौँ। क्वेसन नम्बर 12 मा जस्ट एउटा सिम्प्लिफिकेसनको क्वेसन दिएछ। यहाँ क्वेसन मार्क यानि यहाँ एक्स लगाएर हाम्रो यहाँ के हुन्छ भनेर भन्दैछ। अब यहाँ सल्भ गर्दाखेरि हाम्रो हुन्छ 452 प्लस 312 यहाँ दिएको छ, 764 हुन्छ र 764 माइनस 16 गर्दाखेरि 748 हुँदैछ र 748लाई हामीले 34 ले डिभाइड गर्दा कति हुन्छ, 748लाई हाम्रो 34 ले डिभाइड गऱ्यो भने हुन्छ हाम्रो 34 34 17 ले जान्छ यहाँ, 2 17 2 3 6 2 7 14 2 4 8 र 17 ले जानु पऱ्यो नि, 17 ले 374लाई 374 17 यहाँ अप्सन 22 टिक गरेछ र यहाँ 22 लगाएर हेरौँ, 7 2 14 1 7 2 7 2 1 2 1 3 34 यहाँ 34 गर्दाखेरि यहाँ ठिकै हाम्रो आउँदैछ, कति आउँदैछ हाम्रो यहाँ 4 7 3 आउँदैछ, 374 आउँदैछ। 17 इन्टु 22 जा 22 जा 374 यहाँनिर हाम्रो हुन्छ अप्सन नम्बर सी करेक्ट हुन्छ यहाँ हाम्रो 22। क्वेसन नम्बर 3 हेरौँ, सरी 13 हेरौँ। क्वेसन नम्बर 13 मा भन्दैछ यो पनि त्यही सेन्टेन्स इम्प्रुभमेन्ट छ। If it will rain tomorrow, if it will rain the match will be abandoned भन्दैछ। अप्सन के हुन्छ सेन्टेन्स इम्प्रुभमेन्टको, if it rain no improvement, if it rains, if it would rain हुन्छ र यसको करेक्ट एन्सर हुन्छ if it rain. If it rain the match will be abandoned. अगर पानी पऱ्यो भने म्याच चाहिँ हाम्रो एबेन्डन यानि क्यान्सल हुन्छ भनेर भन्दैछ। If it rains हुन्छ, यो अप्सन नम्बर क्वेसन नम्बर 13 को करेक्ट एन्सर हुन्छ option number C. Question number 14 हेरौँ। क्वेसन नम्बर 14 मा दिएको छ दुईवटा अङ्कको योगफल 506 छ, यदि दोस्रो अङ्क पहिलो अङ्कको 5/18 भए पहिलो अङ्कको 4/9 अनि दोस्रो अङ्कको 2/11 माझ कति अन्तर डिफरेन्स छ भनेर भन्दैछ। यो कहाँ गरौँ, यो यहाँ गरिदिन्छु। हाम्रो भन्दैछ, यहाँ गर्दैछु म यो क्वेसन। दुईवटा अङ्कको योगफल, अब हाम्रो सपोज फर्स्ट नम्बर एक्स भयो अरे, सेकेन्ड नम्बर why भयो अरे, हाम्रो दुई अङ्कको योगफल हामीलाई दिएको छ यहाँ 506। दुई अङ्कको योगफल हाम्रो 506 दिएको छ। यहाँ हामीलाई भन्दैछ यदि दोस्रो अङ्क यानि वाइ पहिलो अङ्कको 5/18 हुँदा, पहिलो अङ्क यानि एक्सको 5/18 भयो भने 4/9 अफ फर्स्ट दोस्रो अङ्क अनि 2/11 अफ फर्स्ट नम्बरको डिफरेन्स कति हुन्छ भनेर भन्दा पहिला यसलाई सल्भ गरिहालौँ। हामीले यहाँ सल्भ गर्दाखेरि आउँछ यहाँ 18y, हाम्रो यहाँ हुन्छ 18 होइन 18, यो यहाँ सल्भ नगरेर हाम्रो यो y को भ्यालु डाइरेक्ट यहाँ हाल्नुपर्छ। y को भ्यालु डाइरेक्ट यहाँ हाल्दा हेरौँ, y को भ्यालु डाइरेक्ट यहाँ हाल्दा के हुन्छ हाम्रो हुन्छ x plus हुन्छ 5/18 y equals to 506 हुन्छ हाम्रो y को भ्यालु यहाँ हाल्दा। र 18 इन्टु 1 चाहिँ 18 plus 5 23, 23 y divided by 18, यसलाई सल्भ गर्नुपर्दा 18 1 चाहिँ 18 plus 5 23, 23 y by 18 equals to 506 हुँदैछ। र यो 23 23 2 जा 46 र यहाँ फेरि 46, यहाँ 22 जा y equals to 18 into 22 आउँदैछ। 18 इन्टु 22 गऱ्यो भने हाम्रो आउँछ, सरी यो x हुन्छ यहाँ, x हुन्छ यहाँ, यहाँ x हुन्छ, यहाँ x हुन्छ, यहाँ x, x को भ्यालु हाम्रो हुन्छ 18 इन्टु 22 जा 396 हुन्छ हाम्रो यहाँ 396 हुन्छ। x को भ्यालु हाम्रो 396 आइसकेको छ। र x को भ्यालु 396 हो भने y को भ्यालु कति हुन्छ, हामीले यो माइनस गऱ्यो भने हाम्रो 506 माइनस 396 गऱ्यो भने हाम्रो आउँछ 0 1, हाम्रो यहाँ 1 1 1 0 आउँदैछ y को भ्यालु। र y को भ्यालु हाम्रो 110 र x को भ्यालु 396 आइसकेको छ। हामीले यहाँ क्वेसनमा दिएको अब लगाउनु मात्रै छ। हामीले यहाँ भनेको छ 5/18 सरी 4/9 दोस्रो अङ्कको, हाम्रो दोस्रो अङ्कको 4/9 दोस्रो अङ्कको र पहिलो अङ्कको सरी पहिलो अङ्कको 4/9, पहिलो अङ्कको 4/9, पहिलो अङ्कको हाम्रो 396 को 4/9 माइनस हाम्रो 2/11, 2/11 अफ हाम्रो सेकेन्ड नम्बर भन्दैछ 110। हाम्रो यसको डिफरेन्स कति हो भन्दैछ, यहाँ 11 ले जान्छ, 11 1 11 10 जाँदैछ यहाँ, 9 9 4 जा 36, 9 4 जा 4 4 जा 16, 4 4 16 176, 1 5 76 माइनस 10 आउँदैछ हाम्रो, सरी 2 10 जा 20, 20 176 माइनस 20 हुन्छ हाम्रो 156 हुन्छ, 156 हाम्रो एन्सर हुन्छ 156 यहाँ। अब तपाईँले बुझ्नुभयो होला र 156 एन्सर हुन्छ। बुझ्नु भएन भने एकपल्ट फेरि तपाईँहरू यो भिडियो रि गरेर हेर्नुहोस् होला, यो तपाईँहरूलाई क्लियरली बुझ्नुहुन्छ। र यो इरेज गरिदिन्छु म। यहाँ भन्दैछ युएनको सिक्युरिटी काउन्सिलको स्थायी सदस्य कतिवटा छ, स्थायी भनेको पर्मानेन्ट मेम्बर्स कतिवटा हो भनेर भन्दैछ। युएनको हाम्रो पर्मानेन्ट मेम्बर हाम्रो हुन्छ 5वटा। र युएनको बारेमा भन्दाखेरि युएनको चार्टर कहिले साइन भयो भनेर भन्दाखेरि हाम्रो युएनको चार्टर हाम्रो साइन भएको थियो 26 जुनमा, 26 जुन 1945 मा साइन भएको थियो। र यो केम इन्टु फोर्स कहिले फोर्समा आएको थियो, कहिले लागू भएको थियो, हाम्रो लागू भएको थियो 24 अक्टोबर 1945 सेम इयरमा लागू भएको थियो।
र इन्डियाले कहिले युएनको मेम्बरसिपलाई जोइन गरेको थियो या मेम्बर कहिले भएको थियो भनेर भन्दाखेरि हाम्रो इन्डिया मेम्बर भएको थियो 38 अक्टोबर 1945। यसको फर्स्ट फाउन्डिङ मेम्बर्स हाम्रो 51वटा मेम्बर्स थियो फर्स्ट, र अहिले करेन्टमा प्रेजेन्टमा कतिवटा मेम्बर्स छ भन्दाखेरि युएनमा हाम्रो 193वटा मेम्बर्स छ हाम्रो, र 193वटा मेम्बर्स छ अहिले। र सिक्युरिटी काउन्सिल, युएनको सिक्युरिटी काउन्सिल हुन्छ, सिक्युरिटी काउन्सिलको नन पर्मानेन्ट मेम्बर्स 5वटा र नन पर्मानेन्ट मेम्बर्स हाम्रो 10वटा हुन्छ। र यो नन पर्मानेन्ट मेम्बर्स हाम्रो 2 इयर्सको लागि एलेक्ट हुन्छ र इच एन्ड एभ्री 2 इयर्समा यो रोटेसन हुन्छ कन्ट्रिजहरूको बिचमा। र हाम्रो टोटल हाम्रो पर्मानेन्ट र नन पर्मानेन्ट लगाएर सिक्युरिटी काउन्सिलमा हाम्रो टोटल मेम्बर्स हुन्छ हाम्रो 15वटा मेम्बर्स हुन्छ टोटल मेम्बर्स। र क्वेसन नम्बर 16 हेरौँ, अझै भन्नु। र युएनको हेडक्वार्टर 16 भन्दा अलिकति अगाडि यहाँ हेरौँ, युएनको हेडक्वार्टर कहाँ छ भन्दाखेरि युएनको हेडक्वार्टर हाम्रो हेडक्वार्टरहरू पनि पुरा सोध्ने गर्छ यो इक्जामहरूमा। र युएनको हेडक्वार्टर हाम्रो छ न्युयोर्कमा, युएनको हेडक्वार्टर हाम्रो न्युयोर्कमा सहरमा छ, न्युयोर्कमा छ। र हाम्रो यस्तै हेडक्वार्टरहरू धेरै सोध्ने गर्छ इक्जामहरूमा। र हाम्रो युनेस्को हेडक्वार्टर छ, युनेस्को हेडक्वार्टर कहाँ छ भनेर सोध्छ हामीलाई। अलिकति म अलिकति यसलाई ठुलो गरिदिउँ। युनेस्को हेडक्वार्टर हाम्रो कहाँ लेखिदिनु, युनेस्को, सरी यहाँ लेखिदिन्छु, युनेस्को हाम्रो हेडक्वार्टर छ, युनेस्को हाम्रो हेडक्वार्टर छ हाम्रो प्यारिसमा, प्यारिस फ्रान्समा। हाम्रो हुन्छ इन्टरनेसनल लेबर अर्गनाइजेसन, यसको पनि हेडक्वार्टर पुरा सोध्छ, यसको हुन्छ हाम्रो जेनिभा, GNEV, Geneva हाम्रो स्विजरल्यान्डमा छ, स्विजरल्यान्डमा छ। हाम्रो आइएमएफ र वर्ल्ड ब्याङ्कको हेडक्वार्टर कहाँ छ? हाम्रो आइएमएफ र वर्ल्ड ब्याङ्कको हेडक्वार्टर अमेरिकाको युनाइटेड स्टेट्स अफ अमेरिकाको हेडक्वार्टर जहाँ छ त्यहीँनिर छ, यानि हाम्रो वासिङटन डिसीमा छ, वासिङटन डिसी जुन चाहिँ हाम्रो युएसए को हाम्रो क्यापिटल पनि हो। युएसए को क्यापिटल हाम्रो वासिङटन डिसीमा छ। र हाम्रो आइएमएफ र वर्ल्ड ब्याङ्कको हाम्रो हेडक्वार्टर पनि वासिङटन डिसीमै छ। र न्युयोर्कको हेडक्वार्टर मैले भनिसकेको छु, ए सरी युएनको हेडक्वार्टर हाम्रो न्युयोर्कमा छ। क्वेसन नम्बर 16 हेरौँ। क्वेसन नम्बर 16 मा छ हाम्रो यो वर्ड्सहरूलाई हाम्रो इङ्ग्लिस डिक्सनरीको अनुसारमा फर्स्टदेखि कुन चाहिँ आउँछ, कुन चाहिँ फर्स्ट टु लास्ट आउँछ त्यो हाम्रो त्यो यसरी एरेन्ज गर्नु भनेर भनेछ। र यहाँ अप्सनहरू हेर्दा 1 त सबैमा कमन छ, त्यसलाई यहाँ 1 त काटि नै सकेछ। यहाँ हामीले 1लाई काट्दा केही पनि हुँदैन, 1लाई काटेर अब नेक्स्ट क्वेसनदेखि हेर्दा हुन्छ। नेक्स्ट क्वेसनमा 4 र 5 छ, 4 र 5 मा कुन चाहिँ अगाडि आउँछ? ल्याङ्ग्वेज LANG, LAN आउँदैछ, LAN र LAU मा हाम्रो 4 अगाडि आउँछ, LAN अगाडि आउँछ डिक्सनरीमा। र हाम्रो यो त हुँदैन, अब यो कट भयो, यो अप्सन हुँदैन। 4 त्यहाँदेखि 5 भयो, 5 पनि भइसकेछ, यो पनि भइसकेछ। र हाम्रो 3 र 2 मा कुन चाहिँ अगाडि आउँछ? यहाँ 3 र 2 छ, 3 र 2 मा LI छ, LE छ, र LI र LE मा चाहिँ यो 3 अगाडि आउँछ, यो 3 भयो। र हाम्रो हुन्छ अप्सन, करेक्ट अप्सन हुन्छ हाम्रो A, option number A correct हुन्छ। यो डिक्सनरी अर्डरमा थियो ल्याउनु, कुन चाहिँ फर्स्टमा आउँछ कुन चाहिँ लास्टमा आउँछ, र यसको अप्सन एन्सर हुन्छ option number A. Question number 17 हेरौँ। क्वेसन नम्बर 17 मा दिएको छ, एउटा परीक्षामा 25वटा एमसिक्यू छ, प्रत्येक ठिक वा सही उत्तरले 4 अङ्क अनि भुल उत्तरले -1 अङ्क दिन्छ। एकजना परीक्षार्थीले 74 अङ्क पाएमा कतिवटा प्रश्नहरू प्रयास नगरिएको हो भनेर भन्दैछ। यहाँ छ एउटा कतिवटा अनएटेम्प्टेड क्वेसन्सको क्वेसन थियो भनेर भन्दैछ। एउटा इक्जाममा 25वटा क्वेसन थियो, राइट भयो भने +4 पाउँछ, रङ भयो भने -1 पाउँछ र अनएटेम्प्टेड भयो भने हाम्रो 0 पाउँछ, यो भन्दैछ यहाँ। र कतिवटा हाम्रो अनएटेम्प्टेड थियो भनेर भन्दैछ। र त्यो स्टुडेन्टले हाम्रो टोटल मार्क्स चाहिँ कति ल्याएको थियो भन्दाखेरि 74 मार्क्स ल्याएको थियो। र यो क्वेसनमा गर्नु लागि अलिकति सोच्नु पर्दा के गर्नुपर्छ भन्दाखेरि हाम्रो सपोज त्यो स्टुडेन्टले हाम्रो 20वटा क्वेसन गरेको थियो, 25मा टोटल क्वेसन हाम्रो 25 छ, 25मा हाम्रो 20वटा क्वेसन गर्यो भने हाम्रो करेक्ट एन्सर कति हुन्छ? हाम्रो 4, 20 इन्टु 4 चाहिँ हाम्रो 80 हुन्छ, हाम्रो 20 इन्टु 4 चाहिँ 80 हुन्छ। र हाम्रो त्यसले कति मार्क्स पाएको, त्यो स्टुडेन्ट्सले कति मार्क्स पाएको छ भन्दाखेरि 74, 74वटा मार्क्स पायो भने हाम्रो -6 पनि त भयो, मतलब सिक्सवटा क्वेसन मिस्टेक गरेको हुनुपर्छ। र यहाँ सिक्सवटा क्वेसन मिस्टेक गऱ्यो भने हाम्रो हुन्छ 20 प्लस 6, हाम्रो 26वटा क्वेसन हुँदैछ। यहाँ हेर्नुहोस् 20, मैले एउटा सपोज एउटा नम्बर लियो 20, ऱ्यान्डमली एउटा मैले नम्बर लिएको छु, 20वटा एटेम्प्ट गरेको भए प्लस 4 गरेर हाम्रो 80वटा क्वेसन 80 मार्क्स पाउँथ्यो। यो नम्बर अफ क्वेसन्स भयो, यो एउटा क्वेसनको प्लस 4 हुन्छ राइट गरेको। 20वटा राइट गरेको भए 4 मार्क्सले 80 मार्क्स पाउँथ्यो र 80 मार्क्स पाएन तर उसले पाएको छ 74। 74 पाउनु लागि -6 हुनुपर्छ, 6वटा क्वेसन गल्ती गरेको हुनुपर्छ र 6वटा क्वेसन गल्ती गर्दा 20 प्लस 6 26, यानि हाम्रो 25 क्वेसन नम्बर अफ क्वेसनभन्दा बेसी भयो। यो त हाम्रो हुन सक्दैन किनकि नम्बर अफ क्वेसन नै हाम्रो 25 छ, त हाम्रो टोटल नम्बर क्वेसन 26 हुन सक्दैन। र मैले लिएको छु एक कम्ती योभन्दा लियो हाम्रो। सपोज मैले यहाँ 19 लिएँ अरे, 19वटा क्वेसन हाम्रो मैले उसले करेक्ट गरेको छ अरे, 19वटा करेक्ट गरेको छ भने हाम्रो 19 इन्टु 4 चाहिँ हाम्रो हुन्छ 9 4 36 को 6, 4 1 जा 4, 5 6 76 हुन्छ। 76 मार्क्स उसले पाउँछ। 76 यदि मार्क्स उसले पाएको छ भने उसले 76 मार्क्स त पाएको छैन, 74 पाएको छ, यानि दुईवटा मिस्टेक गरेको हुनु पर्यो उसले, -2, दुईवटा मिस्टेक गरेको हुनु पर्यो। दुईवटा मिस्टेक गरेको छ भने 19 प्लस 2 हाम्रो टोटल नम्बर अफ क्वेसन्स 21वटा एटेम्प्ट भयो, जसमा 19वटा उसले राइट गरेको छ, 19वटा राइट गरेको छ उसले र 2वटा मिस्टेक गरेको छ, त्यो मिलाएर हाम्रो 74 हुँदैछ। 19वटा राइट गरे 76, दुईवटा रङ गर्यो भने 74 भयो, दुई मार्क्स गयो। र हाम्रो कतिवटा अनएटेम्प्टेड क्वेसन छ भन्दाखेरि हाम्रो अब 21वटा क्वेसन त एटेम्प्ट भयो र अनएटेम्प्टेड हाम्रो कति भयो, हाम्रो 4। यस्तो गरेर हाम्रो करेक्ट एन्सर हुन्छ हाम्रो अनएटेम्प्टेड क्वेसन कतिवटा छ भन्दाखेरि 4। यदि हामीले यहाँ 18 लिएको थियो भने पनि अब हेर्नुहोस् तपाईँहरूले सोच्नुहुन्छ होला 18 लियो भने के हुन्छ, 18वटा उसले करेक्ट गरेको थियो भने 18 इन्टु 4 चाहिँ हाम्रो हुन्छ, 8 4 जा 32, 4 4 5 6 7, 72वटा, 72वटा, यानि उसले राइट गरेको भन्दा उसको मार्क्स पाएको भन्दा कम्ती मार्क्स आउँदैछ। यो त हुनै सक्दैन, किन भन्दाखेरि उसले रङ पनि त गरेको हुनसक्छ, अन्त उसले यदि रङ पनि गरेकै छैन भने उसले 72वटा त उसले मार्क्स उसले पाएको भन्दा कम्ती नै छ, त यो हुनै सक्दैन, त 18 पनि हुँदैन। त हाम्रो करेक्ट एन्सर हुन्छ हाम्रो यहाँ 19वटा करेक्ट गरेको थियो, 2वटा मिस्टेक गरेको थियो र उसले 4वटा अनएटेम्प्टेड क्वेसन थियो उसकोमा। I hope तपाईँले यो बुझ्नुभयो होला। र नेक्स्ट क्वेसनमा हेरौँ, इजी वे त यही थियो उसको यो क्वेसन गर्ने होला। र क्वेसन नम्बर 18 हेरौँ। क्वेसन नम्बर 18 मा दिएको छ 5 को पावर a plus b यहाँ दिएको छ इन्टु 5 इन्टु 25, यसलाई सल्भ गर्नु भनेछ। र यसलाई सल्भ गर्नु पर्दा यसलाई सिम्पली हामीले लेख्नु सक्छ 5 इन्टु 5 को स्क्वायर इन्टु 5 को क्युब लेख्नु सक्छ। र 5 यहाँ बेस छ भने 3 प्लस 2 प्लस यहाँ पावर 1 हुन्छ, केही छैन भने 3 प्लस 2 यहाँ 6 हुन्छ पावर। हामी यानि हाम्रो a plus b भनेको हाम्रो यहाँ 5 to the power a plus b, यहाँ 5 टु the power 6, हाम्रो a plus b भनेको 6 हाम्रो यहाँ भन्दैछ। यहाँ त हामीलाई के फाइन्ड आउट गर्नु भन्दैछ, हामीलाई फाइन्ड आउट a plus b को होल स्क्वायर, यानि a plus b को होल स्क्वायर यानि 6 को होल स्क्वायर हाम्रो कति हुन्छ 36। र करेक्ट एन्सर हुन्छ हाम्रो 36। क्वेसन नम्बर 19 हेरौँ हामी। क्वेसन नम्बर 19 मा दिएको छ, यो बङ्गलामा छ। क्वेसन नम्बर 19 मा यहाँ दिएको छ यो स्टेटमेन्ट एन्ड कन्क्लुजन यो एउटा क्वेसन हो। यो यहाँ हामीलाई यो क्वेसनमा हामीलाई भेन डायग्राम बनाउनु आउनुपर्छ। भेन डायग्राम हामीलाई थाहा हुनुपर्छ कसरी बनाउनुपर्छ स्टेटमेन्ट एन्ड कन्क्लुजनमा। यो क्वेसनमा इङ्ग्लिसमा धेरै आउँछ, if A all A are B, some A are B यस्तोवाला टाइपको क्वेसनहरू आउँछ, all A are not B यस्तो टाइपको क्वेसन आउँछ। यहाँ त्यही टाइपको क्वेसन हो यहाँ दिएको छ। केही चम्चीहरू कालो हुन्छ, यानि चम्चीलाई मैले सीले डिनोट गरेँ भने केही चम्चीहरू कालो हुन्छ, कालोलाई मैले केले डिनोट गरेँ, केही चम्चीहरू कालो, सम स्पुन are black भन्नु खोजेको यो, केही चम्चीहरू कालो हुन्छ, केही चम्चीहरू कालो हुन्छ, यसरी डिनोट हुन्छ भेन डायग्राममा। सबै कालो काग हुन्छ, सबै कालो काग हुन्छ, कागलाई मैले क्रो सिआरले डिनोट गरेँ क्रोलाई। कुनै काग प्लेट थाल हुँदैन भनेर भन्दैछ, कुनै काग यानि क्रो प्लेट थाल हुँदैन, प्लेट थाल हुँदैन भनेर भन्दैछ, यो हुँदैन। त कन्क्लुजनमा के दिएको छ हामीलाई? कन्क्लुजनमा दिएको छ केही कालो चम्ची हुन्छ, केही कालो, कालो यो छ, केही कालो चम्ची सरी केही कालो चम्ची हुन्छ, चम्चीलाई मैले यो सीले डिनोट गरेको थिएँ, केही कालो चम्ची हुन्छ, यो क्रो हो, यो कालो हो, यो चम्ची हो, यो प्लेट हो, केही कालो चम्ची हुन्छ। सम ब्ल्याक are spoon भन्दैछ, some black are spoon, yes, किनकि यहाँ छ सम ब्ल्याक are spoon, यो पोर्सन यहाँ छ, यो ट्रु हुन्छ, यो र यो रिलेटेड छ। यहाँ सबै काग कालो हुन्छ, सबै काग कालो हुन्छ, अल क्रो are black भन्दैछ, होइन, अल ब्ल्याक are crow हो, तर हाम्रो अल क्रो are black हुँदैन। यहाँ हामीले यहाँ ध्यान दिनुपर्छ, हाम्रो अल ब्ल्याक are crow हो, यहाँ अल क्रो are black होइन, त हाम्रो क्वेसन नम्बर अप्सन नम्बर 2 चाहिँ गलत हुन्छ। यहाँ भन्दैछ अप्सन नम्बर 3 मा कुनै प्लेट थाल काग हुँदैन, कुनै प्लेट थाल काग हुँदैन, यो त डाइरेक्टली देखिरहेको छ, यो हुँदैन, यो करेक्टै हो। यहाँ नि हाम्रो एन्सर हुन्छ B, option number B, only 1 and 2, only 1 and 3 follows. हाम्रो करेक्ट एन्सर हुन्छ ओन्ली 1 and 3 follows. यसलाई म फेरि एकपल्ट सम्झाउने कोसिस गर्छु, यसलाई मेटाएर म फेरि एकपल्ट सम्झाउने कोसिस गर्छु। यहाँ म अर्को अनोटेसन हेरिदिन्छु। यहाँ भन्दैछ केही चम्चीहरू कालो हुन्छ, केही चम्चीहरू, चम्चीलाई मैले लिएको छु सी, केही चम्चीहरू कालो हुन्छ, यो एसले पनि स्पुन भनेको चम्ची भनेको स्पुन, केही चम्ची कालो हुन्छ, कालोलाई मैले ब्ल्याकले लिएको छु यहाँ be, some spoon are black भनेको हो नि त। सबै कालो काग हुन्छ, अल ब्ल्याक are crow भन्दाखेरि अल ब्ल्याक are crow यहाँ लेख्दैन। कुनै काग प्लेट थाल हुँदैन, none of the crows are black भन्दैछ यहाँ, सरी यहाँ प्लेट हुँदैन भन्दैछ, प्लेट हुँदैन, कुनै काग प्लेट हुँदैन, कुनै काग पनि प्लेट हुँदैन भनेर भन्दाखेरि यो कुनै काग पनि एउटा पनि प्लेट हुँदैन भनेर यसरी देखाउनुपर्छ। र यहाँ भन्दैछ केही कालो चम्ची हुन्छ, सम ब्ल्याक are spoon भन्दैछ, some black are spoon, yes, यो एउटा कमन पोर्सन यहाँ छ, यो ट्रु हुन्छ। सबै काग कालो हुन्छ भनेर भन्दैछ, अल क्रो are black होइन, यसको उल्टा चाहिँ हो, अल ब्ल्याक are crow, किनकि बी ब्ल्याक चाहिँ क्रोको भित्र छ, क्रो ब्ल्याकको भित्र छैन, यहाँ उल्टा छ। अल ब्ल्याक are crow भनेको भए ट्रु हुन्थ्यो, र यहाँ भन्दैछ यहाँ अल क्रो are black, के सबै कालो काग हुन्छ? होइन, सबै काग कालो हुन्छ? हुँदैन। यहाँ यो रङ हुन्छ, यहाँ स्टेटमेन्टको हिसाबले रङ हुन्छ। कुनै प्लेट थाल काग हुँदैन, कुनै प्लेट थाल काग हुँदैन, यो त हुँदैन भनेर देखाइरहेको छ, हुँदैन नै हो यो, त यो ट्रु पनि हुन्छ। 1 र 3 चाहिँ हाम्रो ट्रु हुन्छ। यसरी बनाउनुपर्छ हामीले। क्वेसन नम्बर 20 हेरौँ। क्वेसन नम्बर 20 मा दिएको छ, जब कुनै रकमको ब्याज 10 वर्षमा त्यसको 2/5 भए त्यसको वार्षिक साधारण ब्याजको ब्याज दर कति हुन्छ भनेर भन्दैछ। यहाँ सिम्पल इन्ट्रेस्ट दिएको छ। यहाँ जब कुनै रकमको ब्याज 10 वर्षमा त्यसको 2/5, यहाँ भन्दैछ टाइम 10 इयर्स दिएको छ। इन्ट्रेस्ट हाम्रो कति हुन्छ भन्दाखेरि 2/5 अफ प्रिन्सिपल हुन्छ भनेर भन्दैछ। यहाँ कुनै रकमको ब्याज 10 वर्षमा 2/5 हुन्छ। त हाम्रो इन्ट्रेस्ट 5i equals to 2p भयो हाम्रो। त हाम्रो इन्ट्रेस्ट भनेको 2 भयो, प्रिन्सिपल भनेको हाम्रो 5 भयो। त हाम्रो इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्टको फर्मुला के हो हाम्रो हुन्छ I equals to PRT into SI equals to PRT by 100। त आई भनेको हाम्रो 2 दिएको छ, यहाँ 2 हो, पी भनेको हाम्रो 5 हो, आर भनेको हामीलाई फाइन्ड आउट गर्नुपर्छ, टाइम भनेको हाम्रो 10 इयर्स दिएको छ यहाँ। त यहाँ 100 लेख्यो भने कति आउँदैछ हाम्रो, यसले यसलाई काट्यो, 0 0लाई 5 2 जा 10 र 2 इन्टु 2 जा 4, are equals to हाम्रो 4% आउँदैछ। हाम्रो आर रेट हाम्रो कति पर्सेन्ट हो भन्दाखेरि हाम्रो 4% आउँदैछ, 4%। नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 21। एबिसी को मान भन्नु भनेर भन्दैछ। A is to B is to C को के हुन्छ if 2a equals to 3b equals to 4c। यस्तो क्वेसनमा हामीले 2a equals to 3b equals to 4c मा हामीले एलसिएम लिएर एउटा कुनै पनि नम्बर यहाँ लिनु सक्छ। सपोज एलसिएम लिनुपर्छ, 3 इन्टु 2 जा 6, 6 4 जा 24, 24 यसको एलसिएम हो। र अब इच एन्ड एभ्री इक्वेसनलाई यसलाई योसँग कम्पेयर गरेर हेर्नु, 2a equals to 24 हो भने हाम्रो ए को भ्यालु कति हुन्छ, ए को भ्यालु हाम्रो 12 हुन्छ। 3b हाम्रो 24 हो भने हाम्रो 3 को भ्यालु कति हुन्छ, 3 8 जा 24, b भनेको हाम्रो 8 भयो। 4c भनेको हाम्रो 24 हो भने 4 6 जा 24, c भनेको हाम्रो 6 भयो। त हाम्रो a is to B is to C कति हुन्छ, a भनेको 12 हो, b भनेको हाम्रो 8 भयो, हाम्रो c भनेको हाम्रो कति भयो, 6 भयो। त हामीले a is to B is to C, तर हाम्रो सिम्पल टर्ममा हामीलाई सोद्धाखेरि सिम्पल टर्ममा यो छैन, यसलाई कमन एउटा नम्बरले काटिन्छ अझै, यो हो 2ले काटिन्छ अझै, 2 6 जा 12, 2 4 जा 8, 2 3 जा 6, र हाम्रो हुन्छ एन्सर 6:4:3। हाम्रो अप्सन नम्बर डी करेक्ट हुन्छ, हाम्रो अप्सन नम्बर डी करेक्ट हुन्छ। र यति नगरी, यस्तो नगरी एउटा सिम्पल मेथड पनि छ, यसलाई नगर्नु, यसलाई गर्नु, यसलाई सल्भ गर्नु। यदि यस्तो दिएको छ भने र ए र बी र सी को मान सोध्दैछ भने के हो भन्दाखेरि हामीले यो ए निकाल्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि ए को भ्यालु हामीले A is to B is to C दिएको छ र हामीले ए को भ्यालु निकाल्नु पर्दाखेरि के हुन्छ भन्दाखेरि यो ए को टर्मलाई छोपेर हाम्रो अरू दुईटा टर्मलाई मल्टिप्लाई गरिदिनुहोस्, 3 इन्टु 4 जा 12 हुन्छ यहाँ। र बी को टर्म निकाल्दा यो बी को टर्मलाई छोपेर दुईटा टर्मलाई मल्टिप्लाई गरिदिनुहोस्, 4 3 जा सरी 4 2 जा 8 हुन्छ। र सी लाई निकाल्नु पर्दाखेरि हाम्रो यसलाई छोपेर हाम्रो दुईटा यो अरूलाई मल्टिप्लाई 3 2 जा 6, यसरी गर्दा पनि हुन्छ हाम्रो। र यो अझै सिम्पल टर्ममा छैन, यसलाई कमन नम्बरले काटिनु सक्छ 2ले, 2 6 जा 12, 2 4 जा 8 र 2 3 जा 6, र A is to B is to C को भ्यालु हाम्रो हुन्छ 6:4:3। यसरी पनि निकाल्नु सक्छ, यो सिम्पल यसरी पनि निकाल्नु सक्छ। र क्वेसन नम्बर 22 हेरौँ। क्वेसन नम्बर 22 मा दिएको छ यहाँ हामीलाई, र सिम्पल छ हामीलाई यो x minus 5y x plus 5y equals to 7/13 दिएको छ। यहाँ हामीलाई x by y को भ्यालु निकाल्नु छ। र यहाँ सिम्पल छ, 13 ले यसलाई मल्टिप्लाई गरिदियो, 13 यो माथि जान्छ, यो उता जान्छ, 13 इन्टु एक्स छ 13x, 13 into 5 छ 65y, अन्त यहाँ 7 इन्टु एक्स छ 7x, 7 into 5 छ प्लस 35y हुन्छ। र हाम्रो यो 7 उता गयो भने हाम्रो के हुन्छ, माइनस हुन्छ, 13 माइनस 7 हाम्रो 6x हुन्छ, 13 माइनस 7 हाम्रो 6x हुन्छ, र 65 उता गयो भने प्लस हुन्छ, 65 प्लस 35 हाम्रो 100y हुन्छ। र 6x equals to 100y हो भने हाम्रो x by y कति हुन्छ, x by y हुन्छ हाम्रो 100 बाई हाम्रो 6 तल आउँछ 6 हुन्छ। र हाम्रो यहाँ 52 50 जा 100, 2 3 जा 6 र 50 बाई 3 हाम्रो हुन्छ। x by y भनेको हाम्रो कति हुन्छ, 50 बाई 3 हुन्छ। हाम्रो अप्सन नम्बर डी करेक्ट हुन्छ।
क्वेसन नम्बर 23 हेरौँ। क्वेसन नम्बर 23 मा दिएको छ एउटा अङ्क आफ्नो एक तिहाई 1/3 भन्दा 124 बढी छ, त्यो अङ्क भन्दा 124 बढी छ, त्यो अङ्क के हो भनेर भन्छ। एउटा अङ्क आफ्नो एक तिहाई भन्दा 1/3 भन्दा 124 बढी छ, त्यो अङ्क के हो भनेर सोध्दैछ यहाँ। र यहाँ लेख्नु पर्दा सपोज एउटा अङ्क x हो भने 1/3 कति हुन्छ, त्यसको 1/3 x by 3 हुन्छ, x by 3 हुन्छ। एउटा अङ्क x हो भने त्यसको 1/3 कति हुन्छ, x by 3 हुन्छ। र यो दुईटाको डिफ्रेन्स चाहिँ कति हो, हाम्रो 124 हो, किनकि यो दुईटाको हाम्रो 1/3 चाहिँ x भन्दा चाहिँ कति बढी छ भन्दाखेरि 124 दिएको छ। र हामीले इक्वेसन यस्तो हुन्छ, x minus x by 3 equals to 124 हुन्छ। र हाम्रो यो सल्भ गर्नुपर्दा कसरी गर्नुपर्छ भन्दाखेरि 3 into x 3x minus x 2x, 3 into x 3x minus x 2x divided by 3 equals to 124 हुन्छ। र 2 ले यसलाई काट्यो भने 2 6 जा 12, 2 2 जा 4, 62। र x equals to 3 into 62, 3 2 जा 6, 6 2 जा 6 3 जा 18, 186 एन्सर हुन्छ, 186 करेक्ट एन्सर हुन्छ। क्वेसन नम्बर 24 हेरौँ हामी। क्वेसन नम्बर 24 हेर्दा नन स्टिक भाँडाहरू केसमा लेपित हुन्छ, मतलब के लिपेको हुन्छ, लेपित हुन्छ भनेर भन्दैछ। नन स्टिकी भाँडाहरूमा के लिपित हुन्छ? Black paint, polystyrene, Teflon, PVC भनेर भन्दैछ। र हाम्रो नन स्टिकी भाँडामा के हाम्रो कोटेड हुन्छ, नन स्टिकीमा केले नन स्टिकी बनाउँछ हाम्रो हुन्छ टेफ्लोन, टेफ्लोनको कोटिङ हुन्छ हाम्रो नन स्टिकी भाँडाहरूमा। र क्वेसन नम्बर 25 हेरौँ। क्वेसन नम्बर 25 मा दिएको छ यहाँ यो एउटा इक्वेसन दिएको छ को मूल्य कति हुन्छ भनेर भन्दैछ। यदि x equals to -5 अनि y equals to हाम्रो -7 दियो भने यो इक्वेसनको हाम्रो कति भ्यालु हुन्छ भनेर भन्दैछ। र यो इक्वेसन कसरी सल्भ गर्नुपर्छ भन्दाखेरि हाम्रो यो होल क्युबको फर्मुलामा दिएछ, a minus b को होल क्युबको फर्मुलामा दिएछ। तर यहाँ अलिकति सल्भ गर्नु लागि पनि एउटा ट्रिक छ। यो क्वेसन म यहाँ माथि गर्दैछु, यहाँ खाली जग्गा थियो, यो क्वेसनलाई माथि गर्नुपर्छ यहाँनिर। यो क्वेसन आजको लागि यति नै राखौँ, अहिलेको लागि यति नै राखौँ। यो क्वेसन म नेक्स्ट भिडियोमा गराउनेवाला छु, यहाँ जग्गा अलिक कम्ती पुग्दैछ र यो क्वेसन म नेक्स्ट भिडियोमा गराउनेवाला छु। आजको लागि यति नै छ र यसको नेक्स्ट पार्ट म छिटो नै हाल्नेवाला छु र आजको लागि यति नै। नेक्स्ट भिडियो हेर्नुहोस् होला र thank you.